प्रसाईले आफ्नो ज्यान परवाह नगरिकन यो सानो पूर्व छानेले पनि साथ दिएको छ। मलाई भन्छ तेरो मुटु कलेजो निकाल्छु, म त निकालेर छ नि मलाई मार्दे भनेर हिँडेको, के निकाल्छस्? विपक्षसँग लडाइँ गरिरहँदाखेरि हाम्रो अभियानमा यस्तो नहोस्, सक्छ भने मेरो मोत्तरीमा पनि आएर कार्यक्रम गरिदियोस्, दार्चुलामा गएर गरिदियोस्, तेह्रथुममा गएर गरोस्। म गुन्डा छ नि, म ब्रान्ड भन्ने शब्द अब गरियो भने भोलि नेपाल सरकारको कानुनमा छ नि म कटघरामा आउन लाग्छु। होइन भने दुर्गा प्रसाईलाई फर्केर हेर्नुहोस्, दुर्गाले देश खोजेको हो। दुर्गा प्रसाईज्यूको घरमा जाँदाखेरि सुनसान छ, तर म हिम्मत गरेर गएँ, मैले दाईलाई भेट्नु खोजेँ, तर पक्राउँछ पक्राउँछ भनेर छ नि मलाई पनि छ नि अत्याइरहेको छ। मेरो सिङ पुच्छर छैन, के को पक्रिनु। दुर्गा प्रसाई भन्दा पहिले नै महाराजगञ्जमा छ नि सबै हेरेर आएको मामाहरूको यसो फर्केर यो कुन ठाउँ हो, गोलडुबामा आएर गर्जिरहँदाखेरि नेपाल प्रहरीका सुरक्षा गर्नुहुने भाइहरूले छ नि मलाई पनि आशीर्वाद दिएछ। अब त हामीले पनि अब शान्ति पाउने भयो, अब हामीलाई पनि मजाले निन्द्रा लाग्ने भयो, कमसेकम ड्युटीमा मच्छरले त टोक्ने भएन भनेर। किनभने नेपाल सरकार तँ यदि जिम्मेवारी र छ नि अभिभावक हो भने नेपाल प्रहरीको सिपाहीको 75,000 बना, वरिष्ठ हवलदारको 65,000 बना, हवलदारको 70,000 बना। हामीलाई के समाउनु पठाउँछस्? समाउनु पठाउँदैन भने हामी समाउन हिँडेको छु। त्यो जति लुट्ने अनि अचम्म लाग्छ, यी सुरक्षाकर्मी मित्रले किन नबुझ्या? अनि पैसा यिनीहरूले पनि चलाउँदैन। कता कता त सुरक्षाकर्मीका मित्रहरूका परिवार पनि हाम्रो अभियानमा बचाइदिनु भनेर आएको छ। भनेदेखि नि कम्बोडियाको 32 अरब यदि दुर्गा गल्ती भएको भए कटघेरामा हुन्थ्यो। अब दुर्गा बाहिर भयो, कसले खाएको त्यसलाई हतकडी लगाएर अख्तियारी लगाएर जेलखानामा हाल, राणालाई हाल, सिंगानेलाई हाल, किडनी खुस्केकोलाई हाल, गरिब जनताको कर दुरुपयोग गरेर लुटेको छ भने हाल। अनि मारेलाई ज्वाइँ जस्तो बनाउने, अनि दुर्गा प्रसाईलाई दुत्सानको मुद्दा रे। बाबा अब दुर्गा गर्जिन्छ, राम्रो मुद्दा हालिस्, अब दुर्गा गर्जिन्छ। मैले गौरदामा आएर भनिरहँदा अब चाहिँ राजस्थान र बर्माको को भन्ने पटवारी मारेर झोला ठिक पारे हुन्छ। हामीले दुर्सानको मुद्दा हालेका छैनौँ। त्यो मारेर चाहिँ दुर्सानको मुद्दा के को दुर्सानको? अब तँलाई चाहिँ भ्रष्टाचारी र कालाबजारीको मुद्दा याद गरे हुन्छ। यो कुन ठाउँले यो मैले नामै बिर्सिन्छु, गोलडुबा। त्यो एकचोटि छ नि यो गोलडुबा एनआइसीको त लुटेर गुन्डै भइगयो, लुटेर मारेको भई होइन। यो गोलडुबामा एनआइसी लघुवित्त भन्ने चाहिँ कहाँबाट आयो? याद गर है, सानो पूर्व छाने गर्जिएको छ, भोलि गर्जिँदा गर्जिँदा तेरो अफिसमा आएर विस्फोट हुनु नपरोस्। आशा लघुवित्तलाई पनि यही म भन्न चाहन्छु, विप्रोसलाई पनि यही भन्न चाहन्छु। तर दुर्गा प्रसाईज्यूको माग मुद्दा हामीले भोलि यी जनतालाई चित्त बुझाइयो भने विप्रोसले याद गरे हुन्छ। विप्रोस लघुवित्त भने बास आफ्नो रुखमा शान्ता कुमारी झुन्डेर मरेको हिसाब लिएर छोड्छु त पातकी राक्षसहरूसँग, यो याद गरे हुन्छ। मेरो दिदीबहिनी कसरी छटपटेर हिँडेछ, मेरो दिदीबहिनी र नेपाली जनताले के माग गरेछ भने यी लुटेर कालाबजारी गर्नेलाई थाहा नहुने अनि समाउनु पठाउनु, समाउनु पठाउनु। ए के समाउँछौ, के समाउँछौ? हामी त अब लिलाम भइसक्यौँ, हामी त अब मर्ने बाध्य भइसक्यौँ। तर मर्नुभन्दा पहिले दुर्गा प्रसाईलाई शक्ति राखेर राक्षस लहरले हामी काटेर अनि मात्रै मर्छौँ। होइन भने होसियार कर्मचारीहरू, होसियार। म यहाँ धनबहादुर न्यौपाने आरज्यू दोरेन राईज्यूलाई चाहिँ।
के समाउँछौ हाम्रो, के समाउँछौ? अब नाङ्गै हिँड्ने दिन आइसक्यो। हाम्रो सिंहलाई लगेर डमरू जस्तो खेलायो नि, अब सिंहले कसरी गर्जेर कोपारेर छ नि पोख्छ त्यो दिन याद गरे हुन्छ। हामी पार्टी विरोधी होइनौँ। काङ्ग्रेस पनि मार्क्सवाद हो, एमाले पनि मार्क्सवाद हो, माओवादी पनि मार्क्सवाद हो, तर स्वस्तिक चिन्ह दिनेलाई यी छोटे सरकारहरूले याद गर्नुहोस् कि हामीले स्वस्तिक चिन्ह लिएर छ नि लुट्नु हुँदैन, थुत्नु हुँदैन, लिलामको सिफारिस दिनु हुँदैन भनेर मनन गरेर हुन्छ। होइन भने अभियानको चिठी लिएर हामी तपाईँकै नगरपालिका अगाडि नगरपालिकाको भवनभित्र हामी बस्दिन्छौँ अनसन। यो पनि याद गरे हुन्छ। यो भन्दै तपाईँहरूले माया गरेर झापा जिल्लाको गौरादह गोलडुब्बामा आएर यो आवाज उठाइरहँदाखेरि तपाईँहरू पनि महोत्तरीमा गएर आवाज उठाउनुहोस्। कमसेकम सीता मेरो आमाको आँसु बगेको कमसेकम पुछिन्छ। यो सन्देश लिएर लुम्बिनीको छेउमा जुन छोटे राजाहरूले शेर राखेर ससुरा लघुवित्त, सासू लघुवित्त, साली लघुवित्त, भेना लघुवित्त निर हामी सबै गएर फेरि गौतम बुद्धको सन्देश र अर्तीले छ यिनीहरूलाई हामीले लुटेराको संज्ञा दिएर कठेरामा हालौँ। के आउँछौ कर्मचारी हो? तिम्रो पनि दिन आउँदैछ, तिम्रो पनि सम्पदा बेचिँदैछ, तिम्रो पनि पहिचान लुटिँदैछ, तिम्रो पनि यो देश मेरो नेपाल भनेर सिन्दुर पुछिँदैछ। कमसेकम दुर्गा प्रसाईले उठाएको मागमा मङ्गलसूत्र नचुरियोस्, मेरो देश युक्रेन नहोस्, मेरो देश अफगानिस्तान नहोस् भनेर छ नि यो महोत्तरीको सानो ठुलो छ नि यहाँ आएर यसरी गर्जिँदा यी हैकमे, यी महाजन भन्ने, यी मिटर ब्याजी, यी बैंकका लुटेरा र लघुवित्तका ज्यादाको ज्यादा विचार गर्नु पर्दैन। त्यो भन्दै सम्पूर्ण अभियन्ता साथीहरूलाई तपाईँहरूले वडामा वडा संयोजक बनाउनुहोस्, नगरमा नगर संयोजक बनाउनुहोस्, जिल्लाको राम्रो मान्छे ल्याउनुहोस्। हामी एकता भएर मेची, महाकाली, लिपुलेख र लिम्पुलेखमा यो मेरो नेपालको झन्डा गरौँ, यो मेरो देश भनेर हामी अगाडि बढौँ। म नरहे केही फरक पर्दैन, मेरो देश नेपाल बाँचिरहनुपर्छ भन्दै तपाईँ सम्पूर्णलाई बिदा दिँदै एकचोटि दुर्गा